समाज सेवा गर्ने मान्छे हो भन्दै थिएँ मैले। र समाज सेवा गर्दाखेरि मैले साइन्स र टेक्नोलोजीलाई प्रयोग गर्छु। भाइ बहिनीहरूले स्कुलमा साइन्स त सबैले पढेकै छौ र यो साइन्स एन्ड टेक्नोलोजी भन्नेको चिज धेरै पढ्नु पनि पर्दैन, एकदम धेरै धेरै पढ्नु पनि पर्दैन। जति पढेको छ त्यति पढेको, किताबमा पढेको साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर, कुनै प्र्याक्टिकल गरेर, कुनै एक्सपेरिमेन्ट गरेर, कुनै नयाँ चिज बनाएर समाजलाई फाइदा हुने चिज गर्ने हो। समाजलाई फाइदा हुने समाज सेवा गर्ने त्यसरी हो। मैले समाज सेवा गर्दाखेरि भाइ बहिनीहरूले के थाहा पाउनु पर्यो भने साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर समाज सेवा गर्छु। भाइ बहिनीहरूले पनि भविष्यमा, अहिले त तिमीहरू पढ्दैछौ, स्कुलमा पढ्दैछौ, भविष्यमा भाइ बहिनीहरूले पनि इच्छा लाग्यो भने साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर केही न केही समाज सेवा गर्न सकिन्छ। अब साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गर्नको लागि, त्यसमा एक्सपेरिमेन्ट गर्नको लागि, रिसर्च गर्नको लागि, इनोभेसन गर्नको लागि, कुनै चिजको आविष्कार गर्नको लागि कुनै ठाउँ चाहिन्छ। मैले भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूको लागि नै भनेर राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ। भाइ बहिनीहरूलाई आज यही संस्थाको नाम बारे जानकारी दिन आएको हो। ल, अरू धेरै कुरा गर्न चाहन्न। राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ। त्यो संस्था चाहिँ भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूको लागि, युवाहरूको लागि खोलेको हो। र भविष्यमा भाइ बहिनीहरू पढ्दै जाँदाखेरि कुनै समयमा कुनै नयाँ कुराहरूमा रिसर्च गर्नु पर्यो, इनोभेसन गर्नु पर्यो, कुनै चिजको आविष्कार गर्नु मन लाग्यो भने राष्ट्रिय आविष्कार केन्द्रमा आयो भने हामीले भाइ बहिनीहरूलाई पुरा मद्दत गर्छौँ। त्यसैले आजको भेटमा मेरो नाम सम्झनु र राष्ट्रिय आविष्कार केन्द्रको नाम सम्झनु भविष्यमा। र अहिले म एउटा अर्को सानो एउटा अभियानको बारेमा हिँडेको छु र त्यो अभियान भनेको मैले अहिले एउटा किताब बेच्दै हिँडेको छु। यो किताब बेच्दै हिँडेको छु र यो किताब बेचेर पैसा जम्मा गरेको छु र यो पैसा पनि समाज सेवाको लागि हो। अहिलेसम्म हामीले 11 करोड रुपियाँ भन्दा बढी पैसा यो किताब बेचेर जम्मा गरिसक्यो। पश्चिम महाकालीबाट यहाँसम्म किताब बेच्दै बेच्दै आउँदाखेरि 11 करोड रुपियाँ भन्दा बढी पैसा जम्मा भयो। यो पैसाले चाहिँ किसानहरूको सेवा गर्ने, किसानहरूलाई खेती गर्नको लागि चाहिने औजारहरू बनाएर किसानहरूको सेवा गर्ने भनेर यो किताब बेचेर पैसा जम्मा गरेको हो र यहाँसम्म आएको छ। सुदूरपश्चिमबाट सुदूर पूर्वसम्म आएको छ। अहिलेसम्म हामीले यो किताब बेच्दै हिँडेको 457 दिन भयो। 457 दिनमा 42वटा जिल्ला घुमेर यो 11 करोड रुपियाँ जति बनेको छ र अब बाँकी 35वटा जिल्लामा घुम्नु छ र करिब करिब 20-22 करोड रुपियाँ जम्मा गरेर यो किताब बेचेर हामीले किसानहरूलाई सेवा गर्ने। भाइ बहिनीहरू सबै यो गाउँघरमा बसेका छौँ। भाइ बहिनीहरूको आमा बाबाहरू सबै धेरै जसो किसान हुनुहुन्छ होला, खेती गर्नु भएको छ होला, धान लगाउनु भएको छ होला, मकै लगाउनु भएको छ होला, तरकारी खेती गर्नु भएको छ होला। त्यो खेती गर्नको लागि औजार चाहिन्छ, खन्ने औजार चाहिन्छ, जोत्ने औजार चाहियो, रोप्ने औजार चाहियो, धान रोप्ने, मकै रोप्ने, तरकारी रोप्ने औजारहरू चाहियो, गोडमेल गर्ने औजार चाहियो, काट्ने झार्ने औजारहरू चाहियो। यसरी किसानलाई चाहिने औजारहरू बनाउनको लागि यो किताब बेचेर अहिले कारखाना चलाइरहेको छ। किताब बेचेको पैसाले कारखाना पनि चलाएको छ। कारखाना वीरगञ्जमा चलाएको छ र वीरगञ्जमा एउटा पुरानो कारखाना थियो, त्यो कारखाना सरकारले चलाउन नसकेर बन्द गरेको कारखानालाई हामीले किताब बेचेर आएको पैसाले अहिले मर्मत गरेर चलाएर औजारहरू उत्पादन सुरु गरिसकेको छ। यो हो अभियान। र अन्तमा म के भन्न चाहन्छु भने आज यहाँ भाइ बहिनीहरूको यो के हो, हतार हो कि कुनै के हो ले गर्दाखेरि राम्रोसँग मेरो बारेमा भाइ बहिनीहरूले थाहा पाउन सकेन। भाइ बहिनीहरूलाई मेरो बारेमा थाहा पाउनको लागि मैले यो किताब लेखेको हो र विद्यार्थीको लागि लेखेको हो यो किताब।
यति सम्झ, यो किताब मैले विद्यार्थीहरूको लागि लेखेको, विद्यार्थीहरूले यो किताब पढेर यसबाट केही न केही प्रेरणा ल्याउन्, इन्सपायर हुन्, मोटिभेट हुन् भन्ने हिसाबले विद्यार्थीको लागि लेखेको हो यो किताब, ठुलो मान्छेको लागि लेखेको होइन। ठुलो ठुलो मान्छेले पढे हुन्छ, तर यो किताब विद्यार्थीहरूको लागि, विद्यार्थीहरूलाई इन्सपायर गर्नको लागि मेरो अटोबायोग्राफी लेखेको हो। मैले बाल्यकालदेखि अहिलेसम्म गरेका सबै कुराहरू यसमा लेखेको छु र यो कथा पढेर विद्यार्थीहरूले थाहा पाउन सकिन्छ। र विद्यार्थीहरूले मेरो बारेमा, महावीर पुनको बारेमा, मैले चालेको अभियानको बारेमा धेरै कुराहरू जान्न सिक्न चाहनुहुन्छ भने युट्युबमा गएर हेर्नुहोला। हल्ला त गरेकै छ। त्यही भाइ बहिनीहरूले महावीर पुन भनेर सर्च गरेर हेर्नु, त्यहाँ मैले गरेका कामहरू, मैले अहिलेसम्म गरेका धेरै किसिमका कामहरू, समाज सेवाका कामहरू युट्युबमा छ, युट्युबमा चाहिँ देख्न सकिन्छ। ल, यति भन्दै मैले मेरो कुरा टुङ्ग्याएँ। ल।
2020 का अध्यक्ष देवदाका समाजसेवी आदरणीय जीसी ताराकुमार श्रेष्ठज्यूको उपस्थित रहेको छ। म उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी शिक्षाप्रेमी तथा पत्रकार हाम्रा साथी युवराज रेग्मीज्यूको उपस्थित रहेको छ। म उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। सारथी युवा क्लबका अध्यक्ष आदरणीय गोविन्द कणेलज्यूको उपस्थित रहेको छ। म उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी समाजसेवी व्यक्तित्व हाम्रा अग्रज आदरणीय वीरेन्द्र बस्नेतज्यूको उपस्थित रहेको छ। उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी यस विद्यालयका सञ्चालक हाम्रा अभिभावक आदरणीय मन्तोष भुजेलज्यूको गरिमामय उपस्थित रहेको छ। उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो डाक्टर महावीर पुनको सारथीको रूपमा उहाँको भोक प्यास केही नभनिकन अविरल रूपमा आज 200 कति दिनको भन्नुभयो, 457 दिनसम्म साथ दिने आदरणीय सर हुनुहुन्छ। म उहाँलाई पनि यस विद्यालयको प्राङ्गणमा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी यस विद्यालयका प्रधानाध्यापक आदरणीय दुर्लभ कार्कीज्यू, सह प्रधानाध्यापक आदरणीय हरि शिवरज्यूलाई स्वागत सम्मान गर्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनी तथा यस विद्यालयका शिक्षक शिक्षिका मित्रहरूलाई यथास्थानमा स्वागत सम्मान गर्दै हाम्रा कुरा भन्दा पनि आज हामीले डाक्टर महावीर पुनका कुरा नै सुन्नलाई हामी सबै कौतूहल भएका छौँ र म डाक्टर महावीर पुनलाई यो छोर दिनुभन्दा अगाडि म आदरणीय यस संस्थाका प्रिन्सिपल।
धन्यवाद छ तपाईँहरूको यो शिक्षा प्रतिष्ठानमा चाहिँ मलाई निमन्त्रणा गर्नुभयो, सरहरूले निमन्त्रणा गर्नुभयो, भाइ बहिनीहरूसँग भेट्ने मौका पाएँ। अनि भाइ बहिनीहरूले फेरि मलाई चिनिसकेको रहेछ। म चाहिँ यहाँ चिनाउन आएको हो है। स्कुलहरूमा जाँदाखेरि मैले मेरो परिचय दिन्छु, म चिनाउन आएको, भाइ बहिनीहरू त अघि नै चिनिसकेका रहेछ। भनेपछि अब म केही कुराहरू राख्न चाहन्छु। नाम चाहिँ चिन्यो भाइ बहिनीहरूले, अनि म अलिकति त्योभन्दा अलिकति बढी थप्न चाहन्छु। जीकेमा जति पढेछौ, जति लेखेछौ, त्योभन्दा बढी कुरा, केही कुराहरू बढी राख्न चाहन्छु। र किनभने अब भाइ बहिनीहरूले अरू ठुलो कक्षामा जाँदाखेरि पनि, ठुलो कक्षाहरूमा जाँदाखेरि पनि भाइ बहिनीहरूले मेरो बारेमा अझै पढ्नुपर्छ। त्यस कारणले केही कुराहरू म भन्छु। अब नाम महावीर पुन हो, अनि म म्याग्दी जिल्लाको मान्छे हो, गण्डकी प्रदेश म्याग्दी जिल्लाको मान्छे हो।
र म चाहिँ एउटा समाज सेवा गर्ने मान्छे हो। समाज सेवा गर्ने भन्दा अर्को काम गर्दैन मैले। भाइ बहिनीहरूले कसैले मान्छेलाई सोध्छन् क्या, अरू के के काम गर्नुहुन्छ, तपाईँको व्यवसाय के हो, पेसा के हो भनेर सोध्छन् मलाई मान्छेले। अब मेरो पेसा भने पनि, व्यवसाय भने पनि, जे भने पनि म चाहिँ समाज सेवा गर्ने, त्योभन्दा अर्को गर्दिनँ। मैले जागिर चाहिँ खाएको छैन। के हो जागिर खाने मान्छे जस्तो ठान्छन् कसैले मलाई है, अनि सरकारी जागिर खाएको हो कि प्राइभेट जागिर खाएको हो कि त्यो पनि सोध्छन्। मैले केही जागिर खाएको थिइनँ, समाज सेवा गर्छु। भाइ बहिनीहरूले यो कुरा चाहिँ थाहा पाउनु पर्यो, समाज सेवा गर्ने मान्छे। अनि अर्को कुरा थाहा पाउनु पर्यो, के थाहा पाउनु पर्यो भने समाज सेवा गर्दाखेरि मैले साइन्सलाई प्रयोग गर्छु र टेक्नोलोजीलाई प्रयोग गर्छु। जिकेमा यो कुरा थाहा पाए हुन्छ, जिकेमा लेखेको थियो त्यहाँ पनि मैले कसरी समाज सेवा गर्छु भन्ने कुरो त्यो पनि थाहा पाएर। समाज सेवा गर्दाखेरि मैले साइन्स र टेक्नोलोजीलाई प्रयोग गर्छु भनेको त्यसले हामीले चाहिँ साइन्स पढ्नुपर्छ, स्कुलमा साइन्स पढ्नुपर्छ, तर त्यो पढेको साइन्सलाई जे जे साइन्स पढिएको छ त्यो पढेको साइन्सबाट कुनै चिज बनाउने, साइन्सबाट आइडिया ल्याएर कुनै चिज बनाउने, सानो सानो चिजहरू बनाए पनि हुन्छ। अनि त्यो बनाएको चिजले समाजलाई फाइदा हुने काम गर्ने भनेर यो चाहिँ मेरो काम गर्ने हो तरिका। अनि साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर समाजसेवा गर्ने हुनाले मानिसहरूले मलाई वैज्ञानिक भन्छन्। वैज्ञानिक भन्ने कारण के हो भने मैले साइन्सलाई धेरैभन्दा धेरै कुराहरू काम जति पनि काम गर्छु समाजसेवाको, त्यो काम गर्दाखेरि साइन्सलाई प्रयोग गर्छु। म उदाहरण दिन्छु, जस्तो अब मैले गाउँघरमा काम गर्दाखेरि दुर्गम गाउँहरूमा, एकदम दुर्गम काम गर्दाखेरि जहाँ बिजुली बत्ती छँदै छैन, त्यस्तो बिजुली बत्ती नभएको ठाउँहरूमा खोलाको पानीबाट बिजुली निकाल्ने। खोलामा पानी बगिरहेको हुन्छ, त्यो पानी बगिरहेको पानीबाट कुनै एउटा मसिन चलाएर त्यहाँबाट थोरै थोरै बिजुलीहरू निकालेर गाउँलेहरूलाई थोरै बत्ती दिने। अब बिजुली निकाल्ने काम भनेको त्यो साइन्समा आधारित हुन्छ। अनि मैले गाउँलेहरूलाई दुधबाट चिज बनाउन सिकाएँ। उति बेला धेरै गाउँमा धेरै दुध त हुन्छ, तर दुध चाहिँ गाउँमा दुधलाई चाहिँ मही बनाएर, दही बनाएर, दहीबाट मही बनाएर घिउ निकालेर घिउ मात्रै खान्छन्, मही खान्छन्, तर त्यहाँभन्दा अरू चिज बनाउन जानेको छैनन् गाउँलेहरूले। त्यस कारणले त्यो दुधबाट चिज बनायो भने चिज चाहिँ धेरै समय, लामो समयसम्म पनि टिक्छ, पैसा आउँछ। अब त्यो चिज बनाउनको लागि त्यहाँ चाहिँ साइन्स प्रयोग गर्नुपर्छ। च्याउ उमार्ने तरिकाहरू सिकाइदियो। अनि च्याउ उमार्ने भनेको पनि साइन्स हुन्छ, त्यहाँ साइन्सको आइडिया हुन्छ। यस्ता कुराहरू उदाहरणहरू मैले गाउँ गाउँमा गरेर समाजसेवा गर्छु। बुझ्यो नि मैले समाजसेवा गर्ने तरिका बुझ्यो? तिमीहरूले पनि पछि भविष्यमा गएर आफूले पढेको साइन्सबाट कुनै चिज बनाएर चाहिँ समाजसेवा गर्नु सकिन्छ। र अहिले जस्तो यहाँनिर अहिले मैले एउटा किताब बेच्दै हिँडेको छु। अहिले अब यो किताब बेचेर पैसा जम्मा गर्दैछु र यो पैसा पनि समाजसेवाको लागि हो। यो पैसा किताब बेचेर, यहाँ किताबमा मेरो नाम छ, हेर त्यहाँ टाढोबाट देख्छ होला, मेरो नाम छ, मेरो फोटो छ र मेरो अटोबायोग्राफी हो। मैले यो किताब बेचेर पैसा जम्मा गरिरहेको छु। पैसा जम्मा गरेर अब अहिले एउटा कारखाना पनि चलाइरहेको छु। अनि त्यो कारखानाले औजारहरू बनाउँछ, कृषकहरूलाई चाहिने औजारहरू बनाउँछ। औजार के को लागि बनाएको हो त भन्दाखेरि कृषकहरूलाई सेवा गर्नको लागि। यो किताब बेचेर आएको पैसाले कृषकहरूको लागि चाहिँ सेवा गर्ने, उनीहरूलाई चाहिने औजारहरू बनाइदिने। कस्तो औजार बनाउने भन्दाखेरि खन्ने औजार चाहियो, अब रोप्ने धान रोप्ने औजार चाहियो। अहिले धान रोपिरहेको छ, धेरै हातले धान रोपिरहेको छ, मसिन भयो भने सजिलो हुन्छ। धान रोप्ने औजार, मकै रोप्ने औजारहरू, तरकारी रोप्ने औजारहरू, अब विभिन्न चिजको बाली लगाउने औजारहरू बनाउने, अनि बालीलाई चाहिँ गोडमेल गर्ने औजारहरू, धान आउँछ धानलाई गोड्नु पर्यो, त्यो औजारहरू बनाउने, अनि बाली पाकेपछि त्यसलाई काट्ने, धान काट्नु पर्यो, त्यसलाई झार्नु पर्यो, सुकाउनु पर्यो, यस्ता होइन विभिन्न मकैलाई चाहिँ घेरा बनाउनु पर्यो, यस्ता किसिमका औजारहरू, घाँस काट्नु पर्यो, गाई भैँसीहरू पालेको हुन्छ दुधको लागि, अब त्यसलाई चाहिँ घाँस काट्ने औजारहरू, यस्ता औजारहरू किसानलाई चाहिन्छ। किसानलाई चाहिने त्यस्ता औजारहरू बनाएर चाहिँ किसानलाई मद्दत गर्ने भनेको। अब औजार बनाउनलाई पनि त साइन्स चाहिन्छ। कस्तो किसिमको औजार बनाउने भन्ने कुराहरू साइन्स र टेक्नोलोजीको कुरा हो त्यहाँ। त्यसैले मैले जे काम गरे पनि साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर समाज सेवा, समाजलाई फाइदा हुने काम गर्छु। यसैको लागि चाहिँ म यो किताब लेखेर आएको।